सम्पूर्ण सर्वप्रथम हामी रामनवमी महोत्सव समिति दार्जिलिङको तर्फबाट समस्त पहाडवासीलाई साउनको मङ्गलमय हार्दिक शुभकामना दिन चाहन्छौँ। विशेष हामी यहाँ विशाल सरले हामी किन यो क्विज कम्पिटिसन राखेको भनेर उहाँले प्रकाश हालिसक्नुभयो। अब त्यसको रुल्स रेगुलेसन के कसो छ, त्यो चाहिँ म तपाईँलाई भन्छु। विशेष चाहिँ यो जुन हाम्रो क्विज कम्पिटिसन छ, यो हाम्रो सेकेन्ड इयर हो। लास्ट इयर हामीले एकदम भव्यताको साथ हामीले आयोजित गर्नु सफल भयो तपाईँहरूको सबैको सहयोगले। लास्ट इयर जस्तै हाम्रो फर्स्ट प्राइज गियरवाला साइकल राखेको थियो हामीले नानीहरूको निम्ति। सेकेन्ड प्राइज हामीले रिस्ट वाच राखेको थियौँ डिजिटल, एन्ड थर्ड प्राइज चाहिँ स्टडी ल्याम्प राखेको थियो। त्यो चाहिँ हाम्रो फर्स्ट प्रयास थियो। योपालि चाहिँ हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि नानी अझै उत्साह भएर जाओस्। फर्स्ट इयरै हुँदा हामीले 100 प्लस हामी फर्स्ट राउन्डमा हामीले नानीहरू भेट्यौँ। योपालि अझै आओस् भनेर हामीले चाहिँ फर्स्ट प्राइज योपालि चाहिँ हामीले ल्यापटप राखेको छौँ। सेकेन्ड प्राइज वायरलेस प्रिन्टर राखेको छौँ कि त्यो चाहिँ अहिले तपाईँ सबैलाई थाहै छ, यो अभिभावक वर्गलाई यो प्रिन्टर चाहिँ एकदमै घरमा अब मोबाइलभन्दा पनि एसेन्सियल प्रिन्टर भइसकेको छ स्कुल प्रोजेक्टले गर्दा। त्यसले गर्दा हामीले कलर प्रिन्टर दिने रहेछौँ second prize. And third prize चाहिँ हाम्रो डिजिटल वाच हुन्छ। अन्त फर्स्ट 10लाई चाहिँ हामीले तपाईँलाई कन्सोलेसन प्राइज पनि दिन्छौँ। अन्त फर्स्ट जुन फर्स्ट, सेकेन्ड, फोर्थ, फिफ्थ हुन्छ, उनीहरूलाई चाहिँ एउटा वेबल कम्प्युटर ट्रेनिङ सेन्टरको तर्फबाट चाहिँ एउटा अझै उपहार छ। उहाँहरूले चाहिँ basic computer training centre, sorry, basic computer चाहिँ उहाँले चाहिँ फ्रीमा सिकाउने रहेछ विथ सर्टिफिकेट। त्यो चाहिँ वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा सिकाउने रहेछ। अन्त विशेष यो जुन कार्यक्रमको हाम्रो जुन छ, जे छ भन्दाखेरि फर्स्ट म तपाईँलाई भन्छु, यो चाहिँ हाम्रो सनातन संस्कृतिमाथि नै हामीले क्वेसनहरू राखेका हुन्छौँ, एमसिक्यू हुन्छ। अन्त यसको क्वेसन जुन हुन्छ, हामीले वाट्सएप ग्रुप बनाउँछ। जति पनि स्टुडेन्ट हुन्छ हाम्रो, उनीहरूको एउटा वाट्सएप ग्रुप हामी बनाउँछौँ। अन्त त्यसको मोडल क्वेसन कुन टाइपको हुन्छ, हामी क्वेसन मात्रै दिन्छौँ, एन्सर दिँदैनौँ। एन्सर उहाँहरूले आफै पढ्नुपर्छ। अन्त जब हाम्रो इक्जाम हुन्छ, राउन्ड स्टार्ट हुन्छ, त्यसमा चाहिँ एमसिक्यू हुन्छ एन्ड फाइनल चाहिँ हाम्रो बजर राउन्ड हुन्छ, जुन हामीले लास्ट इयर हामीले गरेको थियौँ। अन्त विशेष चाहिँ योपालि के छ भन्दाखेरि लास्ट इयर हामीले एज लिमिट चाहिँ 9 टु 14 राखेको थियौँ, तर योपालि चाहिँ 10 टु 15 राखेको छौँ। 9 एकदमै सानो हुँदो रहेछ, सानो नानीहरू, उनीहरू चाहिँ बिचरा कम्पिट गर्नु अलिक अप्ठ्यारो पर्दो रहेछ, तर 10देखि चाहिँ अलिकति दरिलो हुँदो रहेछ है। त योपालि हाम्रो चाहिँ एज ग्रुप चाहिँ के छ भन्दाखेरि 10 टु 15 मात्रै हो। अन्त हामीले चाहिँ सरले अघि भन्नुभयो, हाम्रो क्वेसन एन्सर जति पनि क्वेसन हुन्छ, एमसिक्यू एन्सर हुन्छ, त्यो सबै नेपाली भाषामै हुन्छ, किन हामीले हाम्रो भाषालाई चाहिँ हामीले चाहिँ प्रोत्साहन दिएको हामी अगाडि बढ्नु चाहँदैछौँ। अन्त यसको एन्ट्री फी चाहिँ हुन्छ तपाईँको 100 रुपिस। अन्त स्टुडेन्टहरूले चाहिँ फर्म चाहिँ लिनु सक्नुहुन्छ, वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा पाउनु सक्नुहुन्छ। फर्मको चाहिँ एन्ट्री फी चाहिँ के छ भन्दाखेरि तपाईँको 100 रुपिस चाहिँ हामीले एउटा फ्री नराखेर एउटा नोमिनल फी राखेको छौँ। अन्त फर्मसँग उहाँले चाहिँ एउटा recent passport size photo plus आधार कार्डको जेरक्स कपी चाहिँ एकदम कम्पलसरी दिनैपर्छ कि त्यो चाहिँ हामीले एज अलिकति हामीले चाल पाउँछौँ है। अन्त रेस्ट के छ भन्दाखेरि यो चाहिँ हाम्रो फर्स्ट ओपनिङ सेरेमनी चाहिँ हामीले चाहिँ यही महिनाको 23 तारिक हिन्दी हाई स्कुलमा हामीले गर्ने रहेछौँ। अन्त फर्स्ट फोर अर फिफ्थ राउन्ड चाहिँ हामी हिन्दी स्कुलको हलमै गर्छौँ। अनि फाइनल राउन्ड चाहिँ हामी जिर्नेस अथवा सपोज एभाइलेबल छैन भने फेरि हामीले चाहिँ भेन्यू चेन्ज गर्नु सक्छौँ। 2 अक्टोबरमा गर्छौँ हामी, गान्धी जयन्तीको दिन पारेर। हामी एक्चुअली त्यो दिन के हुन्छ भन्दाखेरि सबको छुट्टी हुन्छ, त्यसले गर्दा हामीले चाहिँ गान्धी जयन्तीको दिन, 2 अक्टोबर गान्धी जयन्तीको दिन हामीले राखेको छौँ।
30 अगस्त फर्स्ट राउन्ड।
अन्त यो जुन त्यो तपाईँको क्वेसनहरू हुन्छ, त्यो चाहिँ हामीले तपाईँलाई वाट्सएप ग्रुपमा हामी दिने रहेछौँ। अन्त हाम्रो जुन इक्जामिनेसन स्टार्ट हुन्छ, 30 तारिकदेखि स्टार्ट हुन्छ। 23 तारिक चाहिँ ओपनिङ सेरेमनी गर्छौँ। त्यो दिन हामी नानीहरूलाई क्वेसनहरू दिन्छौँ। अन्त हामी तपाईँको च्यानलको मार्फत सबै स्टुडेन्ट अनि अभिभावकलाई हामी यो पनि भन्न चाहन्छौँ, तपाईँ 23 तारिक नानीहरूसँग पनि हिन्दी स्कुलमा आउनुहोस्, तपाईँले पनि बुझ्नुहोस् कि योपालि चाहिँ हामीले पेरेन्ट्सको लागि पनि के राखेका छौँ। अन्त विशेष तपाईँको यो च्यानलको मार्फत म एउटा अझै जानकारी दिन चाहन्छु, दार्जिलिङमा जति पनि हाम्रो घुमदेखि लेबोङसम्म जति पनि स्कुल छ, हामी सबै स्कुललाई नै हामी एउटा रिक्वेस्ट लेटर विथ फर्म हामी दिने रहेछौँ। स्कुलको प्रिन्सिपल महोदय र महोदयालाई हामी रिक्वेस्ट गर्ने रहेछौँ कि तपाईँहरूको जुन नानीहरू तपाईँ पठाउनुहुन्छ, तपाईँले पठाइदिनुहोस्। सो एउटा के हुन्छ, नेपाली भाषाको पनि एउटा, जस्तो अब इङ्ग्लिस स्कुल तपाईँलाई सबैलाई थाहा छ, इङ्ग्लिस स्कुलले गर्दा हाम्रो नानीहरू नेपालीमा एकदमै साह्रो परिसकेको छ। नेपालीमा अहिले तपाईँ 26 भन्नुहोस्, उनीहरूले अब के हो हो हुन्छ। त्यो चाहिँ हामीले सिकाउने अलिकति, त्यसले गर्दा पनि अलिकति राम्रो होस्।
अन्त म दुई हात जोडेर सबै प्रिन्सिपल एन्ड हेडमास्टर, हेडमिस्ट्रेसलाई म त्यही रिक्वेस्ट गर्छु, तपाईँले पनि हामीलाई सपोर्ट गरिदिनुहोस्, तपाईँले आफ्नो स्कुलबाट नानीहरू पठाइदिनुहोस्। हामी यो बिहिबारदेखि हामी सबै स्कुलमा भइसक्दा हामी बिहिबार शुक्रबारसम्म चाहिँ लेटर एन्ड फर्म चाहिँ हामी 10-10वटा फर्म चाहिँ दिन्छौँ। त्योभन्दा पनि सबै ज्यादा स्टुडेन्ट छ भने तपाईँले त्यो जेरक्स गरेर हामीलाई त्यो फर्म युज गर्नु सक्नुहुन्छ। हस्, धन्यवाद।
नमस्कार। आज हामी तपाईँको समक्ष उपस्थित भएका छौँ। हामी रामनवमी महोत्सव समितिबाट यस एउटा कार्यक्रम लिएर आएको छौँ। लास्ट इयर जस्तै हामीले प्रतियोगिता लिएर आएको छौँ। त्यस विषयमा हाम्रो वक्ताहरूले तपाईँहरूलाई बताउनेछौँ। पहिला म हजुरको समक्ष परिचय गराइदिँदैछु। हाम्रा बिचमा हुनुहुन्छ विशाल शर्मा, रामनवमी महोत्सव समितिका उपाध्यक्ष महोदय, अनि हाम्रा हुनुहुन्छ श्रीमान मिलन थापाज्यू, उपाध्यक्ष रामनवमी महोत्सव समिति।
नमस्कार।
र बिचमा हुनुहुन्छ हाम्रा राजेशज्यू, उहाँ हुनुहुन्छ सचिव महोदय रामनवमी महोत्सव समिति। र आज जुन विषय छ त्यो विषयमाथि उहाँहरूले प्रकाश हाल्नेछ।
हामी रामनवमी समितिबाट यहाँ आज तपाईँहरूमाझ उपस्थित भएका छौँ। विशेष गरी गत वर्षदेखि हामीले यो कार्यक्रम सञ्चालन गर्न सुरु गरेको र गत वर्ष हामीले प्रश्नोत्तरको कार्यक्रम गरेका थियौँ र त्यो तपाईँको फेज वाइज गरेर गर्दै थियौँ। प्रथम फेजमा प्रश्नोत्तर बसेर गर्नुपर्ने र दोस्रो तेस्रो गरेर चाहिँ छनौट गरेर चाहिँ फाइनली हामीले प्रोग्राम चाहिँ जिडिएनएस हलमा स्टेजमा राखेका थियौँ। योपालि पनि त्यसरी छनौटको कार्यक्रम हाम्रो चल्नेछ। विशेष हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि हालैमा हामी नेपालीहरू नेपाली भाषातिर त्यति झुकाव हाम्रो नेपाली भाषादेखि निकै बाहिर गइरहेको छ। त्यसैले हाम्रो सानै उमेरदेखि हाम्रो नेपाली भाषामा झुकाव होस् भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम गरेको र हाम्रो जति पनि प्रश्नहरू हुन्छ सबै नेपाली भाषामै हुन्छ। अनि दोस्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि हामी हिन्दू अथवा भारतवासी भएर पनि हाम्रो संस्कृति, हाम्रो जति पनि वैदिक संस्कृतिहरू छ र वैदिक जति पनि पुस्तकहरू लेखिएको छ, हामी त त्यसलाई इतिहास मान्छौँ, वैदिक इतिहास, त्यसलाई हामीले भुलिसकेका छौँ र त्यो पनि हाम्रो प्रत्येक नानीहरूमा त्यो पनि भावना आओस्, जसमा हामीले हाम्रो वैदिक संस्कृति, हाम्रो इतिहास त्यो सबै चाहिँ प्रत्येक नानीहरूकोमा पनि ज्ञान होस्। इभन अहिले हेऱ्यौँ भने हाम्रो मातापिता, जो नानीहरूको मातापिता हुन्छ, इभन हामीलाई पनि कतिवटा विषयमा त्यति थाहा छैन त्यो विषयमा। र अहिले हामीले यसरी प्रश्नोत्तर कार्यक्रमहरू गऱ्यौँ भन्दा गर्दाखेरि चाहिँ नानीहरूमा पनि त्यो उत्साह आउँछ कि त्यो विषयलाई पढ्ने। अनि गत वर्ष चाहिँ हामीले यस विषयलाई भगवान् रामको जीवनीमा आधारित गरेर प्रश्नोत्तर कार्यक्रम राखेका थियौँ, जसमा चाहिँ वेदका अरू प्रश्नहरू पनि हुन्छन् तर भगवान् रामलाई चाहिँ लिएर चाहिँ विशेष प्रश्न चाहिँ राखिएको थियो। र यसपालि चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ भगवान् कृष्णलाई राखेर चाहिँ भगवान् कृष्णको जीवनीमा चाहिँ धेरै प्रश्नहरू चाहिँ हामीले समन्वित गर्ने प्रयास गर्दैछौँ। र यसमा के छ प्रोसेस भन्दाखेरि चाहिँ हामी उहाँहरूलाई प्रश्न दिन्छौँ र उनीहरूले त्यो प्रश्न पढेर र त्यसमा खोजबिन गरेर चाहिँ पछि यो जुन चाहिँ हाम्रो यो इक्जाम हुन्छ, इक्जाम एउटा त्यो छनौट गर्नुको लागि चाहिँ हामीले मल्टिपल चोइसको एउटा इक्जाम जस्तो राखेको छौँ। त्यो मल्टिपल चोइसबाट छनौट हुँदै हुँदै चाहिँ फाइनलसम्म पुग्ने हाम्रो यो कार्यक्रम छ। र यसको विशेष उद्देश्य चाहिँ त्यही हो, भाषा, आफ्नो भाषा छ जुन चाहिँ, त्यो भाषालाई चाहिँ सबै नानीहरूले महत्त्वपूर्ण लिएर चाहिँ त्यसलाई त्योपट्टि पनि नानीहरूको झुकाव होस् भाषामा र हाम्रो जुन चाहिँ धार्मिक इतिहासहरू छ त्यसमा पनि झुकाव होस् भन्ने हाम्रो मेन विचार छ। धन्यवाद।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईंले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईंको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार भ्याल्यु फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रोन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्भिस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रोन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.